जीवनभरिका दिनहरू मेरै नाम नगर नै। सागरमा होस् कि आकाशमा।
Hi everyone, Jai Masih, Lasso and namaste to everyone. And आज पनि हामी आइसक्यौँ न्यू भ्लग लिएर। मेरो साथमा छ मेरो भान्जी। हामी चाहिँ भर्खर खानासाना खाइसक्यौँ एन्ड रेडी हुन लागेको छौँ। अनि आजको भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ गाइज, because आज चाहिँ फाइनली त्यो दिन हो जुन दिन चाहिँ हामीले जुन दिनको लागि हामीले एकदम धेरै कुरेका थियौँ। के हो भन्दै त भान्जी आज?
के हो के हो मलाई त थाहा छैन, तपाईँले मलाई भनेकै छैन।
आज चाहिँ माइजूको थाईमा नियुक्ति पाउने दिन हो। सो अब चाहिँ म रेडी हुन्छु। भर्खर मैले यसो बाथसाथ लिएर आएको, खाना पनि खाइसकेँ एन्ड बाथ गरिसकेँ। अब चाहिँ हामी रेडी हुन्छौँ, हामीले पनि देखाउने।
केही उचाइमा पुग्नु भनेको त्यहाँ वरिपरिको व्यक्तिको पनि हात हुन्छ र हामी।
रेडी भएर पनि आइसक्यो यहाँनिर नियुक्ति लिने ठाउँमा। एन्ड you know guys, यहाँ आएर हाम्रो सबै कुरा पाइसक्यो नियुक्ति।
अनि एभ्रिवान, त्यहाँनिर भित्र गइसकेपछि मैले एउटा कुरा नोटिस गरेँ कि, अनि म चाहिँ छिटो बाहिर निस्केको। एन्ड त्यो कुरा चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ एकदम हतार भइरहेको थियो नि, हतारमा चाहिँ हेर्नु न गाइस, मैले चाहिँ कुर्ताको सुरुवाल उल्टो लाएर आएछु। हेर्नु न कतिजनाले देख्यो होला है, के के भन्यो होला। अब कसैले पनि कसैलाई चिनेको छैन नि त, सो कसैले पनि नभन्यो होला। म यति हाँसेँ हलभित्र, मेरो छेउछाउको वरिपरिको पनि सबै हाँसेँ कि।
अब चाहिँ म यो चेन्ज गर्छु, रेस्टरुममा गएर चेन्ज गर्नलाई निस्केको गाइज। देख्न पनि फेरि आफैले देखेको कि अरू पनि देख्यो होला, तैपनि अब सबैजना बिजी छ नि त, त्यो भनेन। अनि अब चाहिँ म चेन्ज गर्छु। So I just change it, भर्खर चेन्ज गरेँ गाइज। यो चाहिँ सुल्टो नियुक्ति पेपरले बितायो नि आज नियुक्तिले। अब फेरि भित्र जाने शपथ ग्रहणहरू छ।
अनुसूची 15 नियम 95 को उपनियम 4 बमोजिम 4 सँग सम्बन्धित शपथ ग्रहण।
खै पेपर तपाईँको? ल, कुन गाउँपालिका पढ्नुभयो अरे तपाईँ? माइती गाउँपालिका।
एकीकृत अखिल नेपाल शिक्षक संगठन जिल्ला समन्वय समिति धादिङका अध्यक्ष तिलक बहादुर प्रधान सरलाई हार्दिक अनुरोध।
खै तपाईँको रमिता म्याम, कुन गाउँपालिका हामी? खनाया खनायावासीहरू है। खुसी हुनुहुन्छ नि खनायावास परेर? तपाईँ कहाँ हो सर?
सबैलाई हार्दिक धन्यवाद।
होइन कि अहिले पढे चाहिँ नीलकण्ठ है।
आजको यस विशेष
माया मिस, माया मिस, ओइ तपाईँ कहाँ पढ्यो अरे?
समारोह प्राथमिक तहमा नवनियुक्त नवप्रवेशी धादिङ जिल्लाको शैक्षिक।
म नीलकण्ठ। ए भर्खर काम सिद्धियो, अब चाहिँ हामी निस्किँदैछौँ गाइस। छिटो आउनु है।
पुलिसले छानेकै पऱ्यो हजुरको, छानेकै पालिका पऱ्यो।
हजुर हजुर, छानेकै पऱ्यो। हजुरको चाहिँ खनियावास हो।
कुन हो अरे हजुरको? खनियावास।
अँ हजुरको कहाँ?
ए अनि हजुरको मेरिट लिस्ट अनुसार कतिमा निस्क्यो अरे?
30मा हो, 30।
कति? 30?
हजुर तपाईँको चाहिँ ल thank you.
ए ल बधाई छ है हजुरलाई, भ्याउनु रहेछ।
अँ तपाईँ कति कुन गाउँपालिका?
मेरो यहीँ नीलकण्ठै हो।
नीलकण्ठमा है। हस्। सो एभ्री वान, हामी चाहिँ नियुक्ति लिएर फोटो भिडियो बनाएर अब चाहिँ हामी बाहिर निस्केर फोटो खिचिरहेको छौँ। यहाँ म्यामहरू लाइनमा हुनुहुन्छ फोटो खिच्ने लाइन। पुग्यो होइन सारा म्याम फोटो खिचेर भन्ने। आज खुसियालीको दिनमा अलिक धेरै खिच्नुपर्छ है।
ल
यता छ फोटोग्राफर चाहिँ miss Ramita. Hi miss Ramita.
Hello.
अनि हाम्रो अर्को म्यामहरू चाहिँ ऊ त्यहाँ जान लाउनु भएको छ, हाम्रो खनियावासकै हो।
ल
अब चाहिँ हामी चाहिँ यहाँनिर यस्तो पेपर कार्ड पाउँदो रहेछ। अब यो पेपर लिएर चाहिँ हामी खै कतानिर हुन्छ, अब खाजा खान जाने हो कि या फेरि कता जाने हो, म्यामहरू भ्याएपछि चाहिँ जानुपर्छ गाइस। एन्ड के के हुन्छ तपाईँहरूलाई देखाउँछु है त। हामी चाहिँ कहाँ आएको? हामी दही खान आएको है, दही चौतारामा। दही चौतारामा दही खान आएको छौँ। रम्बल दुईटा मात्रै खाऊँ। अँ।
ए त शीतल भएन हो।
ल अलि यता आउनु।
ल
के हेर्नु?
आहा के दामी देखे सिन त।
झऱ्यो।
ओइ ओइ पछाडि
एउटा ठुलो झोला ल्याउनु पर्दो रहेछ एकजनाले है। ल है खाम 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 दही कस्तो भएको छ?
छोटा बिजो
मिठो भएको छ?
एकदम एकदम मिठो।
मुसम तसी
खाम रमिता म्याम फर्स्ट टेस्ट गर्नु पर्यो।
ल फेरि ज्याला
हामी चाहिँ लास्ट टाइम पनि खाएको थियो तर त्यतिखेर हामीले भिडियो बनाएन। खाए ल गाइज भन्नु पर्ला जस्तो।
ल खाए ल दही खाए ल।
तर अस्तिको भन्दा धेरै गुलियो छैन रहेछ है। अस्ति त चिनी नै मिसाएको जस्तो थियो।
चिसो चाहियो क्या हामीलाई आज।
दामी रहेछ आजको त। हामीसँग चाहिँ अर्को पनि खानेकुरा छ,
त्यसको नाम के हो?
रम्बल। पहिला त कस्तो फेभरेट थियो, अब त धेरै वर्ष भएन खाएको भन्ने।
ल
ल रमिता म्याम टेस्ट गर्नु त कस्तो लाग्छ तपाईँलाई?
एकदम यम्मी, फर्स्ट टेस्ट।
मिठो लाग्यो? ए हो। अशोक सरलाई आज किन यति राम्रो देखिया छ?
के हो राज?
के होला राज?
हाल।
ल यो बुढा पनि आइपुग्नु भएछ।
उहाँ को होला?
को होला, को चाहिँ ठिटा होला भने।
को होला त्यो मान्छे? कस्तो ह्यान्डसम भएर आउनु।
म त उता पढ्यो नि काठमाडौँ।
बाइक किन्नु गई।
बाबु के गरिरह?
अब जुधेर खेलेर आमा दुईजना
कोसँग जुध्या हो र? बुढो दही लिएर आएर खानु। हामीलाई पनि तपाईँको तर्फबाट के के खुवाउनु न।
दही खाने हो?
दही त खाइसक्यो,
दही नखाने
ल
अहिले तपाईँ लिएर आउनु।
पुग्नु जाउँ।
टेस्ट कस्तो लाग्यो? मिठो लाग्यो? पहिला चाहिँ मिठो आउँथ्यो के अरे, मैले चाहिँ लक्ष्मी बेकरीमा खान्थेँ बढी। यहाँको चाहिँ कस्तो छ है?
पानी माग्नु न।
ल प्लिज तपाईँको यसो रिभ्यू भनिदिनुहोस् न अशोक सर, कस्तो लाग्यो?
एकदम मिठो, first class, first class.
मिठो लाग्यो? First class.
यी बोतल
Hello, यी यी
अब मेरो पालो। ओके now my turn. कस्तो रहेछ टेस्ट गरौँ, पहिलाको भन्दा केही डिफ्रेन्ट छ कि छैन?
आउनु उहाँ खसै।
पहिलाको भन्दा त अलिक डिफ्रेन्ट रहेछ। ल हाम्रो बुढाको तर्फबाट आइसक्रिम
Thank you. पर्ला हात
भने नि आइसक्रिम मागिरहेको थियो। खै त तपाईँलाई thank you.
म आइसक्रिम नखाने, ऊ खान्छु, पुवा पुवा भन्ने खान्छु कि
किन? हामी खुवा त वाक्छ होला। हुन त तपाईँलाई मिठो लाग्यो त है।
गुलियो हुन्छ।
हामी त अस्ति एकचोटि खाएको थियो, मिठो लागेन।
कस्तो छ? मिठो छ?
यो खानु कि पहिला।
यो खानु न।
यो त कस्तो नमिठो रहेछ अहिले त है।
है
पहिला त कस्तो मिठो आउँथ्यो। मलाई नै मिठो लागेन, रिकमेन्ड गर्ने मान्छेलाई मिठो लागेन।
धन्न दुईटा मात्रै मागेर हामीले।
अँ है, हामीले गुड गरेछ है।
लिनु ल लिनु।
ल
आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा।
फाइनल्ली गाइस घर आइपुग्यो। हो घरको हालत देखाउँछु तपाईँहरूलाई। हेर्नु होला गाइस हाम्रो घरको हालत चाहिँ। हामी चाहिँ भुइँमा सुतेको छौँ आजकल, किन भन्दाखेरि हाम्रो खाट बाहिर निकालेको छ के अरे सरसफाइको लागि। ओहो बाबुले त यस्तो गरेछ नि, यस्तो गरेछ नि। सो गाइस मैले चाहिँ भर्खरै कोठा पनि सफा गरिभएँ है। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु के के लेखेको हुँदो रहेछ भन्ने कुरा चाहिँ। Wait, just wait a minute भन्न चाहन्छु। सो एभ्री वान, फाइनल्ली मैले चाहिँ रुम सुम सफा गरिसकेँ एन्ड अब चाहिँ म तपाईँहरूलाई देखाउँछु मेरो यो फाइलमा आज मैले के के पाएँ भनेर है त।
यो चाहिँ मैले पछि किनेको फाइल हो। एन्ड यहाँनिर चाहिँ हामीलाई यस्तो खाममा दिँदो रहेछ। छ्या, नियुक्तिको चाहिँ यहाँनिर लेखाएको छ विषय स्थायी नियुक्ति शिक्षा विकास तथा समन्वय इकाइ धादिङ श्री एलिसा तामाङ भनेको छ। यो चाहिँ 1 2 3 4 4 प्रति हुँदो रहेछ। विभिन्न ठाउँहरूमा बुझाउनु पर्ने हुन्छ नि त, सो 4 प्रति छ। एन्ड दुई थरी यो भइहाल्यो। अनि मसँग अर्को छ, मैले चाहिँ यो अघि भर्खर झिकेर ल्याएको। यो चाहिँ मेरो प्रवेश पत्र हो। एउटा चाहिँ प्राविको, एउटा चाहिँ मावि। हाम्रो माविको पनि इक्जाम आइरहेको छ नि त गाइज, सो माविको पनि झिकेर ल्याएको मैले। अब 16 गते छ इक्जाम। अनि यो यहाँदेखि नजिकै पढ्ने साथीहरू चाहिँ आज नै गइसके गाउँपालिकामा। अनि हाम्रो चाहिँ टाढा छ नि त खनियामा, सो हामी चाहिँ भोलि नै जाने प्लान गरेको छौँ। अनि अब भोलि गएर के के हुन्छ, भोलि चाहिँ हाम्रो स्कुल छान्ने प्रोग्राम हुन्छ। सो अब भोलि नै के के हुन्छ सबै कुरा देखाउँछु है त गाइज। त्यही हो, अब चाहिँ खाजासाजा खानु पर्यो। भान्जी पनि आइपुगेछ। बुढा आउनु त, उता बसिरहनु भएको छ मेरो बुढा चाहिँ। आउनु बुढा, यता बस्नु। सो एभ्री वान, आजको भ्लग चाहिँ यतिकैमा एन्ड गर्छु। म चाहिँ भर्खर भाँडा धोएर लुगा धोएर आएको। एन्ड यदि तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने don't forget to like, share, subscribe and do comment भन्न चाहन्छु। यत्तिकैमा राख्दै आजको भ्लगबाट बिदा लिन्छु। Bye everyone, see you in next vlog.